जुन टिमले 3 सेट जितिन्छ, त्यस्तै हाम्रा भिडियोग्राफर फोटो सेसन गर्दै हुनुहुन्छ दक्षिणपट्टिको कोर्टबाट उहाँ रामपुर निवासी सञ्जीव खार्काजी। तपाईले युट्युबबाट पनि हेर्न सक्नुहुन्छ, आदर्श युवा क्लब सर्च गरेर मजाले सक्नुहुन्छ भन्ने। सर्भिस एपीएफ विभागीय टिमबाट 1 पोइन्ट लिन सफल जर्सी नम्बर 5 का सुनसरी के अरे झापा टिमका खेलाडी पुकार तामाङ मुस्कानजीको सर्भिस। आजको टिम लाग्छ मलाई दुवै टिम काफी प्रतिस्पर्धा, 3 सेट कन्टिन्यू जित्न कुनै टिमलाई दिँदैन जस्तो लाग्छ मलाई। सुरुदेखि आजसम्मको खेलसम्मको नतिजा बराबरी नै 1-1 मा। चक्र फुयालको पावर सट, वाह, यस्तोलाई त तारिफ गर्नुपर्छ, कति राम्रा प्लेसलाई पनि उठाउन सफल, धन्यवाद दिनैपर्छ। यस्तो यस्तो बल मुस्किलले हेर्न सकिन्छ जुन अहिले भर्खर एपीएफ विभागीय टिमबाट हामीले देख्यौँ। पोइन्ट जोसुकैले ल्याओस् तर तारिफ गर्ने दृश्य हामीले भर्खरै देखे। 2-1 चक्र फुयालको सर्टलाई ब्लक गर्दै चक्र फुयालको प्लेस तर असफल। 2 पोइन्टले लिड लिइसकेका छन् झापा, प्रदेश नम्बर 1 का झापा। 3-1। जर्सी नम्बर 4 रोमन बस्नेत सर्भिसमा, रोमन बस्नेत। पुकार तामाङको प्लेस, पुनः रोमन बस्नेत सर्भिसमा। 4-1। पुनः ब्लक कोसिस छक्याउँदै राम्रा काफी ज्यूस झापा टिमका खेलाडी एकदमै राम्रा पर्फर्मेन्स। जर्सी नम्बर 6 का खेलाडी प्रदीप कटेलजीको प्रहार निकै राम्रा टिमको लागि। 5-1। ब्लक काफी कामयाब छन् पुकार तामाङको। अहिले पनि डिफेन्स कामयाब, निकै राम्रा डिफेन्सको बावजुद पनि असफल। पोइन्ट 6-1। रोमन बस्नेत पुनः सर्भिसमै हुनुहुन्छ आफ्नो टिमको लागि। 6-1 को बल। पटक पटक पुकार तामाङ हाइटका फाइदा उठाउँदै हुनुहुन्छ। झापा टिमका खेलाडी पुकार तामाङ जर्सी नम्बर 5 बाट सजिएर आफ्नो टिमको लागि 7-1, 6 अङ्कले अगाडि झापा एपीएफ सँग 7-1। राजन लिम्बू मुस्कानजी कप्तानको भूमिकामा उहाँ हुनुहुन्छ। उहाँलाई भर्खरै विपक्षीले अलिकता पावरफुल सर्टले हल्का 2-7। नेट ब्लकका दौरानमा उहाँको हातले एपीएफको तर्फबाट ब्लक नेट टच हुन गएको कारणले पुनः पुकार तामाङ सर्भिसमा। 8-2।
ओ, राम्रो प्लेस चक्र फुयालजीको, जर्सी नम्बर 11बाट खेल्दै हुनुहुन्छ। राम्रो प्लेसमेन्ट गर्नुभयो र फलस्वरूप टिमको लागि 1 पोइन्ट थपिने अवसर, 3-8। वाह, दुईतिरबाट जे होस् कामयाब सट, माइन्डली सट, दुवै टिमबाट राम्रो प्रदर्शन भइरहेका छन् दर्शकवृन्द। आज लाग्छ मलाई दर्शकहरूको चित बुझ्दो गेम होला, किनभने हामीले लगातार यो 10 गतेबाट भइरहेको गेममा 3 सेट कन्टिन्यू जित्ने खेलहरू देखिरहेका थियौँ। प्रदीप कटेलको सर्भिस 9-4। पुनः प्रदीप कटेलको सर्भिस, एकदम छक्क्याउँदै विपक्षलाई मात दिँदै अझै 1 पोइन्ट थप्न सफल। 10-4। निरज, जर्सी नम्बर 1 का नवीन पौडेल कप्तान हुनुहुन्छ। उहाँले सही ठाउँमा प्लेसमेन्ट गरेर 1 पोइन्ट आफ्नो खातामा जोड्न सफल। 5-10। कृष्ण तामाङ जर्सी नम्बर 2बाट सजिएर खेल्दै हुनुहुन्छ। कृष्ण तामाङजीले पुनः झापाको खातामा 1 पोइन्ट थपिँदै 11-5। गणेश कटेल सर्भिसबाट। ब्लकर रोशन बस्नेतज्यूको ब्लक जर्सी नम्बर 4 द्वारा विपक्षलाई। 12-5। गणेश कटेलज्यू सर्भिसमा 7 पोइन्टले अगाडि छन्, 12-5। लाइन टच छँदै दर्शकवृन्द। एकदम डिफेन्स दुईतिरबाट राम्रो छन्। चेस्ट छुँदै, चेस्ट छुँदै बल बाहिरिएका छन् दर्शकवृन्द। जे होस्, अब 5 पोइन्टले मात्र अगाडि विभागीय टिम एपिएफका 7, झापा 12। रोमन बस्नेतको काफी पावर सट। दर्शकवृन्द, खाली ठाउँलाई बुलन्दीका साथ तपाईहरूको बीचमा खेल प्रदर्शन भइरहेका छन्। 13-7। छक्का उडाउन कामयाब पुकार तामाङ। पुकार तामाङ जर्सी नम्बर 5बाट निकै राम्रो अग्ला हाइट र जम्प सब थोक मिलेको कारणले विपक्षलाई ब्लकबाट जे होस् पोइन्ट लिन सफल। बल आउट। कृष्ण तामाङजीको सर्भिस 15-7, तर अहिले 1 पोइन्ट अझै थप्न सफल एपिएफका टिमले, 8-15। झुकेका छन् हाम्रा झापा टिमका खेलाडीहरू। कप्तान राजन लिम्बूजी हुनुहुन्छ, त्यस्तै हाम्रा कृष्ण तामाङ, यी सम्पूर्ण खेलाडीहरूको उत्कृष्ट पर्फर्मेन्स यस ग्राउन्डमा। ओहो, चक्र फुयालज्यू झुकिनुभयो सायद। सँगसँगै आजको यस खेलमा दुवैतिरबाट काफी प्रतिस्पर्धा। होमचन्द्र राई लिब्रोको रूपमा उहाँ हुनुहुन्छ, उहाँद्वारा हल्का मिस्टेक। नो क्रस, बिल्कुल नो क्रस। पोइन्ट 10-16, 6 पोइन्टले अगाडि छन् विभागीय टिमभन्दा झापा टिमले, प्रदेश नम्बर 1 का खेलाडीहरूले। बल हातलाई छुँदै बाहिरिएका छन्। पोइन्ट रोमन बस्नेत, जर्सी नम्बर 4, झापा 17, विभागीय एपीएफ 10। पुनः आउट। 8 पोइन्टले अगाडि लिइसकेका छन्। 8 पोइन्टले अग्रता लिएका झापा टिम 18-10। पुनः कृष्ण तामाङ, के अरे पुकार तामाङ। पुकार तामाङ जे होस्, एकल ब्लकरले पनि ब्लक गरिएर आफ्नो टिमका उपलब्धिहरू देखाइरहेका छन्। अलिकता एपीएफका खेलाडीहरू नर्भस जस्ता आफू आफूलाई कन्ट्रोल गर्न सकिरहेको छैन, जुन प्रत्यक्ष हामीले देखिरहेका छौँ, जसका फाइदा झापा टिमले लिइरहेका छन्। 20-10। Block out. Point एपीएफका खातामा 11-20। राइट। टाइम लिएका छन्, अगाडि छन् अहिलेसम्म 11-21। दर्शकवृन्द, अपने सबसे जानकारी करावेला चाहे छी, अपने के मनोरंजन की ओर से जे सूचना विश्व ज्योति नाट्य कला परिषद बबरगंज द्वारा आयोजित महासंग्राम नाटक अपने सबके आई रात में हुए जा रहल है। अपने सब देखे वाला इच्छुक छी त जाके देख सकै छी विश्व ज्योति नाट्य कला परिषद बबरगंज में उर्फ इंसानियत के दुश्मन जे नाटक के नाम है। अपने मनोरंजन के लागि पर्सा जिल्ला के सेहो कुछ डान्स रोमांस अपने सबके मिल सकैया, जै के लेल अपने के बबरगंज में जाए पड़त, जे दर्शकवृन्द के जानकारी कराबी। पुनः पहिले चक्र फुयालजी सँगसँगै खेलमा तालमेल कप्तान नवीनजी स्वयं एपीएफका खाता खोलिसकेका छन् 1-0। चक्र फुयालजीको सर्ट 2-0। राजन लिम्बू कप्तान जर्सी नम्बर 10बाट सर्भिस, एकदम राम्रो सर्भिस। जर्सी नम्बर 6 का प्रदीप कटेलजीको काफी पावरफुल सट 3-0। राजनजी स्वयं आफै सर्भिसमै कप्तानको भूमिका। नगरोस् मेलकुनी। आजका मुख्य एम्पायरको रूपमा हुनुहुन्छ रामाशङ्कर सिंह थारू, जो सिसवा निवासी। त्यस्तै सहायक एम्पायर हाम्रा बुद्धिलाल चौधरी सप्तरी। खेलाउँदै हुनुहुन्छ मजाले खेल। अहिले पनि नो क्रस, बल जाली कटेकै छैन, नेट कटेकै छैन, त्यही भएर पोइन्ट 2-3। प्रेम चौधरीको सर्भिस। औ, उठा उठा भन्दै भन्दै चुकिनुभयो। सायद स्वयं कप्तानज्यूले आफै कोसिस गरेको भए बल उठिने थिए, तर जे होस् बराबरी। प्रेम चौधरी सर्भिसमा हुनुहुन्छ, जर्सी नम्बर 9बाट प्रेम चौधरीको सर्भिस 3-3। रोमन बस्नेत 4-3। पुनः यो तेस्रो बल, नेट क्रस भएकै छैनन् यो तेस्रो बलको रूपमा, जसका लागि 4-4। दिलीप झन्डै लकी बल। अहिले सङ्घर्ष गरिँदा गरिँदै बल्ल तल्ल 1 पोइन्ट ल्याउन सफल झापाका टिम। पुकार तामाङ, पुकार तामाङ 5-4। यो चौथो बल। राम्रो चान्स पाइरहेका छन् एपीएफका टिमले। चार चारवटा बल अहिलेसम्म नेट क्रस गरेकै छैनन्, जसका फलस्वरूप 5-5मा। अहिले पनि पाँचौँ बलको रूपमा छन् अहिले। नेट क्रस नगरेर विपक्षीलाई पोइन्ट 6-5, 2 पोइन्टले अगाडि एपीएफ, अब 2 पोइन्टले अगाडि 7-5। धन्यवाद दर्शकवृन्द, तपाईंहरूलाई जानकारी गराइराखौँ, साँच्चीकै आजको यस सेमी फाइनलको रूपमा हामीले प्रत्यक्ष हेरिँदैछौँ, जसका लागि हाम्रा प्रमुख अतिथि 10 गते उद्घाटनका दिन हाम्रा विशेष सहयोग गर्नुहुने समाजसेवी युवा नेता श्री मनोज कुमार आचार्यज्यू सँगसँगै उहाँका परम आदरणीय मित्र सुनिल बस्नेतज्यू पनि आउनु भएको रहेछन्। यसै भलिबलको सेमी फाइनल हेर्नको लागि हाम्रा एपिएफ र झापा टिमको बीचको मुकाबलामा दर्शकवृन्द, उहाँहरूलाई धेरै धेरै यस आयोजक कमिटीको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र सँगसँगै स्वागत लगायत अन्य हाम्रा उपस्थित भएका यस मञ्चमा विराजमान हुने सम्पूर्ण आदरणीय विभिन्न सङ्घ संस्था, विभिन्न राजनीतिक कर्मी लगायत यहाँ यस मञ्चको, यस खेलको शोभा बढाइदिने हुने सम्पूर्ण श्रोता दर्शक, सबभन्दा पहिला तपाईँहरूकै हात ठुलो छन्, हामीले सम्मान गरिनुपर्छ, जसका लागि जहिले पनि यो आदर्श युवा क्लब यो कुराको लागि अपेक्षारत छन्। त दर्शकवृन्द, हामी यस भलिबल प्रतियोगिताको दोस्रो सेमी फाइनल हामी हेर्दैछौँ, जसका लागि 9-8। एहिठाम 10 नम्बरके थोड़ा थोड़ा दिक्कत देख रहल छी दर्शकवृन्द, लेकिन फिर भी कोशिश। 10-8। हम सम्पूर्ण श्रोता लोकनिके बहुत बहुत धन्यवाद ज्ञापन करै छियै। यो छठो बल मैले गनिरहँदा अहिलेसम्मको छठो बल हुन्, जुन बल पोइन्ट एपिएफलाई उहाँको खातामा राम्रो सहयोग भइरहेका छन्। अहिले त जोस कृष्ण तामाङ जर्सी नम्बर 2 बाट सुनसरी टिमका खेलाडी। 11-9। झापा टिम, झापाबाट। मैले बीचबीचमा दर्शकवृन्द ट्र्याक भन्दा बिल्कुल अहिले पोइन्ट झापा 12, एपिएफ 9। लगातार कोसिस जोस दिलीपजीको, यो जर्सी नम्बर 6 बाट सजिएर खेल्नुहुने खेलाडी, एपिएफबाट राम्रो प्रहार गरेर 10-12, आफ्नो खातामा एक अङ्क जोडिँदै 10-12। पुकार तामाङ जर्सी नम्बर 5 बाट छक्याउँदै प्लिज। दर्शकवृन्द, हम अपने सबके जानकारी कराबी कि नहीं जानी बिल्कुल अपन काम धंधा सब छोड़ के ई भॉलीबॉल जे सेमीफाइनल देख रहल छी, खुशी लागैया जे आज हम सब सेमीफाइनल, दोसर सेमीफाइनल, पहिल सेमीफाइनल सुनसरी धनुषा धाम के जीतै ऊ फाइनल में प्रवेश कर चुकल है, जैमे उनकारा से मुकाबला करे के लागि अपने के बीच झापा भर्सेज एपिएफ के बीच हो रहल काफी प्रतिस्पर्धा गेम। जे टिम एहि समय से जीतत, ऊ टिम बिहान फाइनल सुनसरी के साथ खेलत, से हम अपने सबके जानकारी कराबेला चाहै छी। जैके स्वयं अपने सबके समाजसेवी विशेष युवा सबके दुख दर्द बुझेवाला, राष्ट्र के लागि, देश के लागि गौरवमय प्रस्तुति अपने सबके युवा समाजसेवी मनोज आचार्य जी के देन, जे एहिठाम उनकर बहुत बड़का लगानी है, जे अपने सब देख रहल छी प्रत्यक्ष, उनकरे लगानी के कारण से भी एहिठाम सहयोग भ रहल ई भॉलीबॉल प्रतियोगिता में। संग संग उनकर मित्र जे हमरा सबके 10,000 नगद आदर्श युवा क्लब रामनगर के दे के भी सुनील बस्नेत जी अपने सबके बीच आज प्रत्यक्ष मंच में से बैठ के गेम देख रहल है। बड़ा खुशी लगैया जे मात्र अर्थ नहीं, समय भी दे रहल है, जे अपन गेम के देखे के मौका सब उठा के, जे अपने सबके हम सब हृदय से धन्यवाद ज्ञापन करै छी। झापा 15, एपिएफ 12। पुनः 1 पोइन्ट अझै थपिँदै झापाको खातामा। पुकार तामाङ जर्सी नम्बर 5बाट सर्भिस उहाँकै हातबाट। कति पावर सर्भिस। बल्ल तल्ल राकेश चौधरी जर्सी नम्बर 10बाट तपाईहरुको बीचमा रविशंकर चौधरी जर्सी नम्बर 10बाट आफ्नो टिमको लागि 1 नम्बर 1 पोइन्ट दिलाउन। 13-16। गणेश कटेलको सर्ट। 7 नकरोस्, बिल्कुलै नकरोस् दर्शकवृन्द। अहिलेको बीचमा 16-14, विशेष पोइन्ट 7-7 पोइन्ट नेट क्रस नगरेर पाएका छन् एपीएफका खेलाडीहरू। बल सञ्जीव मित्रजी सम्हालेर राख्नुहोला, क्यामेरा ढले पनि हजुर नढल्नुहोला है। हेलो, हेलो, धन्यवाद। राम्रो छक्याउँदै दर्शकवृन्दलाई हँसाउँदै झापा टिमका खेलाडीहरू। एकदमै राम्रा कोसिस। नेट टच राजन लिम्बुजीको, स्वयं आफै कप्तानी, उहाँ इमान्दारितापूर्वक सञ्जीव सचिन तेन्दुलकर सरह नै एम्पायर रेफ्रीले आउट नदिँदै पनि आफूले इमान्दारितापूर्वक भारतीय क्रिकेटर सचिन तेन्दुलकरका भूमिका निर्वाह गरिँदै हाम्रा राजन लिम्बुजी अहिले हेर्न पाएँ। जे होस् दर्शकवृन्द, 17-20, एपीएफ 17, झापा 20। नवीन पौडेलको सर्भिस, गणेश कटेलको सर्ट, तर ब्लकरले नाकामयाब गरेका छन्। पोइन्ट थप्न पुनः आफ्नो खातामा एपीएफका खेलाडीहरू। 18-20, 2 पोइन्टले मात्र पछाडि। नवीन पौडेल कप्तानको भूमिकामा वहन गरिँदै कृष्ण तामाङ जर्सी नम्बर 2बाट क्विक बल, क्विक, एकदम फास्ट। मान्छे हेर्दा नहेर्दै बल जमी कोर्टमा झरिसक्ने त्यस्ता पावर सुट क्विक। 21-18। ओ, एक हातले चक्र फुयालजीको डबल। इन्द्रजीको जर्सी नम्बर 3बाट हातले छुँदै, चेस्ट छुँदै बल जमी माटोमा झरेका छन्। फलस्वरूप 22-18। गणेश कटेल, सुमन राणा मगर सर्भिसमा आउट। सुमन राणा मगरजीको हातद्वारा सर्भिस गरिँदै बल बाहिर कोर्टभन्दा ओन्ली 9 मिटर भएको कारणले मात्र यो बल बाहिरिएका छन्। राकेश रविशंकर चौधरी सर्भिसमा एपीएफको तर्फबाट 19-22। कृष्ण तामाङको क्विक दोस्रो पल्ट लगातार कोसिस, टिमका लागि सफलता। 23-19।
अब लास्ट बल राजन लिम्बूजीको हातबाट। बल री, बल कोर्टमा दोस्रो बल थपिन गएको कारणले बल री। अब लास्ट बल झापाको तर्फबाट। ओहो, चुकिनुभयो। दुईटै सेट लगातार जित्न। 500 विद्यानन्द राय गदिवाला बाला बेलबाँस 505, कमला खाद उद्योग बेलबाँस रु 505 र 30 किलो चामल, नगिना शाह बेलबाँस रु 2151, मुरली मनोहर ज्वेलर्स, शिवनारायण चौधरी प्र अ मावि मनहरवा 2005, रामबाबु मुखिया 18 केजी माछा, आदर्श युवा क्लबका अध्यक्ष गौरीनारायण चौधरीजीको तर्फबाट 7 किलो माछा, न्यू डायमन्ड टेलर्स 25 किलो के अरे 2500, उपप्रमुख एकावती देवी चौधरीको तर्फबाट 10,000, सुरेश प्रसाद सिंह 1005 मनहरवा, बेला स्वास्थ्य इन्चार्ज, फुलजोर बाबा हेचरी 6 कार्टुन अन्डा जसका प्रोप्राइटर दिनेश उप्रेतीजी हुनुहुन्छ, सुशील शाह आर्ची मेडिकल रामनगर 20 कार्टुन पानी, यहाँ ल्याबको पनि व्यवस्था छ, सुरेन्द्र कुमार चौधरी रामनगर, उहाँले यो फिल्डलाई मर्मत र आगको रूपमा उहाँले निकै सहयोग गर्नुभएको रहेछ। त्यस्तै उमेश कुमार चौधरी स्वयं सदस्य नै हुनुहुन्छ, उहाँ पनि आदर्श युवा क्लबका एकदमै सहयोगी। प्रेम कुमार राय खेल मैदानदेखि खेल अवधिसम्म भरि नै उहाँले राम्रो सहयोग गर्ने हुने बच्चा र बन्धन सँगसँगै हामीले प्रत्यक्ष हेरिँदैछौँ। त दर्शकवृन्द, पहिलो सेट जितिँदै झापा दोस्रो सेटको लागि भिडन्त वा भिड्दैछन्। 2-1, दुई सेट जितेर अन्तिम सेटको लागि झापा। रोमन बस्नेत सर्भिसमा 3-1। सँगसँगै सहयोगकै रूपमा हाम्रा सहयोगी भरत सिंह दनवार खोरियाटोल, उहाँको तर्फबाट 20 किलो माछा खेलाडीहरूको लागि सहयोग वा प्राप्त हामीले गरेका छौँ। दर्शकवृन्द, सँगसँगै रोमन बस्नेत जर्सी नम्बर 4बाट 5-1। नेट टच, जर्सी नम्बर 5 पुकार तामाङजीको पिठ्युले। एपिएफ 2, झापा 5। ओहो। बौवा बल दिउ, बल दिउ।
तेस्रो सेटको लागि 2 सेट जितेर अग्रता लिइसकेका झापा टिमले तेस्रो सेटको लागि 7-3। प्रदीप के अरे गणेश कटेल जर्सी नम्बर 7 बाट छक्क्याउँदै प्लिज। जे होस्, पुनः नेट क्रस नगरिकन एपीएफलाई 1 पोइन्ट थपिँदै 4-8। डिफरेन्स र तालमेल मिलिरहेका छैनन्। एपीएफबाट यी कमी कमजोरी, तर कोसिस राम्रै छन्। अहिलेसम्मको खेलको नतिजाको हिसाबले पोइन्ट कम्पिटिसनमै गइरहेका छन्, तर जित झापा टिमले 2 सेट जितेर अग्रता लिइसकेका छन्। फेरि पनि त्यही कुरा नै दोहोरिन गएको रहेछ। चक्र फुयालजी कोसिस गर्नुभयो तर असफल हुन पुगे। 10 गणेश कटेल। सुमन राणा मगरजीको यो सर्भिस। हो, अहिले छक्का उडाउँदै चक्र फुयालजी। 5-10, 5 पोइन्टले लिड गरेका छन् झापा टिमले। 5-10। पुनः राइट बल, जर्सी नम्बर 4 का रोमन बस्नेतज्यूले सही ठाउँमा प्रहार गरेर आफ्नो टिमको खातामा 1 पोइन्ट अझै जोड्न सफल। 11-5। सर्भिसमा कृष्ण तामाङ। पुनः 1 पोइन्ट अझै थपिँदै कृष्ण तामाङ जर्सी नम्बर 2 बाट। खेलको जति सोचेका थियौँ हामीले त्यति इन्जोय इन्टरटेनमेन्ट गर्न पाइरहेको छैनौँ। कारण सायद के हो के हो, तैपनि मनोबल बढाउनुपर्छ एपीएफका मित्रहरू। सहजै रूपमा पोइन्ट 13-5, 8 पोइन्टले लिड गरिसकेका छन्। अब ओन्ली 12 पोइन्ट चाहिन्छ झापालाई भने एपीएफलाई 20 पोइन्ट चाहिन्छ। रोमन बस्नेतको हाइट जम्प सब कामयाब। 14-5। भइरहेको गेममा जुन टिमले जित्छ त्यो टिमसँग फाइनल खेल खेलिनेछ भन्ने कुरो उद्घोष गरिँदै 6-14। रोमन बस्नेतको तर अहिले पनि सुमन राणा मगरजीको राम्रो बचाउ। राजन लिम्बूजीको सर्भिस, के अरे रेज, पुनः रोमन बस्नेत। रोमन बस्नेत लगातार कोसिस प्रहार गरिँदै 15-6। अब 10 पोइन्ट चाहिन्छ अझै जितको लागि भने 19 पोइन्ट एपीएफको लागि चाहिन्छ। लकले पनि फेभर गरेन। 16-6। दर्शकवृन्द, आज र विशेष हाम्रा अतिथि, प्रमुख अतिथि लगायत स्थानीय हाम्रा राजनैतिक समाजसेवी सबै प्रत्यक्ष मञ्चबाट हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। 17-6।
राजन लिम्बूजी। नो क्रस रोमन बस्नेतजीको प्रहार गरेका थिए, तर सायद अलिकता चोट पनि लागेको छ जस्तो देखियो। रोमन बस्नेतजीको जम्प अलिकता नमिलेर होला। 18-7, निकै पोइन्टले डिफरेन्स छन्, काफी फरक छन्। 18-7। रोमन बस्नेत जर्सी नम्बर 4बाट सर्भिस गर्दै हुनुहुन्छ। 18-7। लगातार कोसिस जर्सी नम्बर 6 का प्रदीप कटेलजी। प्रदीप कटेलजीको दुईतर्फबाट प्रहार गरिँदै विपक्षलाई दबाउँदै पोइन्ट आफ्नो टिमको अग्रता लिँदै 19-7। अहिले पोइन्ट पक्कै एपीएफका टिमको लागि 8-19। रविशङ्कर चौधरी सर्भिस गरिँदै। पुकार तामाङजीको सर्भिस 20-8। एक पोइन्ट अझै थपिँदै पुकार तामाङज्यूले सर्भिस गरिँदै हुनुहुन्छ झापाको तर्फबाट। 21-8। एक सेटको लागि त जित नेट नक्रस नै गरिकन पाएका छन्, तर जे होस् एपिएफ 9-21। अब भलिबलको सिस्टम नियम जो स्वयं आफै नेसनल एम्पायर बुद्धिलाल चौधरी, रमाशङ्कर सिंह चौधरी सँगसँगै उहाँहरू हुनुहुन्छ भने धेरै कुरा हामीले बुझ्न सकिँदैनौँ। यो क्रमशः आफ्नो ठाउँ छोडे बापत पोइन्ट 11-21। एक पोइन्ट अझै एपिएफको खातामा 12-21। निरबहादुर मगर सर्भिस गरिँदै। नेट टच हान्ने क्रममा 22-12।
चौधरीको सर्भिस। कृष्ण तामाङ जर्सी नम्बर 2बाट पुनः आफ्नो टिमको लागि खाता जोडिँदै 23-13, 10 पोइन्टले अगाडि छन्। 23-13। बल आउट। अब लास्ट बल तेस्रो सेटको लागि। सुमन राणा मगरज्यू जर्सी नम्बर 11बाट, उहाँकै हातमा अहिले झापा टिमको नसिब। कृष्ण तामाङ चुकिनुभयो, बल सँगसँगै हात पनि नेटमा। 14-24, एक बल मात्र चाहिन्छ। रोमन बस्नेतको बलले। भोलिको फाइनल खेल दिउँसो 1 बजे। आचार्यजीको मित्र सुनिल बस्नेतजीको हातबाट सम्मानित हुन्छ। प्लिज सबजनाले जोरदार ताली बजाइदिनु होला। भविष्यमा योभन्दा पनि राम्रो राम्रो।